श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध चतुर्थ अध्याय। यस अध्यायमा महर्षि व्यासजीको असन्तोष वर्णन गरिएको छ। भगवानका अवतारको वर्णन सुनेर नैमिषारण्यमा एकत्र भएका ऋषिहरूमध्ये वयोवृद्ध ऋषिहरूका कुलपति ऋग्वेदी विद्वान शौनकजी सोध्नुहुन्छ, हे सुतजी, तपाई श्रेष्ठ वक्ता हुनुहुन्छ। भगवानको यो पुण्यमयी कथा कुन युगमा, कुन ठाउँमा र के कारणले भएको थियो, हामीलाई सुनाउनुहोस्। व्यासजीले कसको प्रेरणा पाएर यो परमहंस संहिता बनाए? साथै व्यासपुत्र शुकदेव जो अत्यन्त योगी, समदर्शी र परमात्मामा सधैँ तल्लीन रहन्छन्, जसलाई स्त्री पुरुषको भेदभाव पनि छैन, साथै कुरुजाङ्गल देशमा पगला, लाटो औ मूर्ख भएर घुम्ने त्यस्ता शुकदेवजीलाई हस्तिनापुरमा मानिसहरूले कसरी चिने? परीक्षित राजासित मौन बस्ने भएका शुकदेवको कुराकानी कसरी भयो होला र कसरी पुराण सुन्नुभयो होला? यी सबै कुरा सुनाउनुहोस्। अभिमन्यु पुत्र पाण्डव वंशका सम्राट भक्त परीक्षितको जन्म र कर्मको पनि वर्णन गर्नुहोस्। राजा परीक्षितले युवा अवस्थामा साम्राज्य छोडेर मृत्यु पर्यन्त किन अनसन व्रत गर्नुभयो? तपाई सम्पूर्ण शास्त्र जान्ने विद्वान हुनुहुन्छ, अतः हामीले सोधेको कुराहरू कृपा गरी भन्नुहोस्। सुतजी भन्नुहुन्छ, द्वापर युगमा व्यासजीको जन्म भयो। एक दिन बिहानै सरस्वती नदीको जलमा नुहाएर एकान्तमा बस्नुभएको थियो। त्रिकालदर्शी वेदव्यासले के देख्नुभयो भने समयले गर्दा प्रत्येक युगमा धर्म सङ्करता र त्यसको प्रभावले गर्दा भौतिक वस्तु र भावना शक्ति नष्ट भइरहेको छ। मानिसमा श्रद्धा र शक्ति छैन, बुद्धिले गर्ने नगर्ने काम छुट्याउँदैन, आयु कम्ती हुँदै जान्छ। मनुष्य भाग्यहीन भएको देखेर सबै वर्ण र आश्रमको हित कसरी होला भन्ने विचार गर्नुभयो। वेदले भनेको कर्म गर्नाले मानिसको हृदय शुद्ध हुन्छ भन्ने विचार गरेर एउटै वेदलाई ऋक, यजु, साम र अथर्व गरी चार भागमा छुट्याउनुभयो। साथै इतिहास र पुराण पाँचौं वेद बनिए। श्री वेदव्यासले पैल ऋषिलाई ऋग्वेद, जैमिनीलाई यजुर्वेद, वैशम्पायनलाई सामवेद पढाउनुभयो र सुमन्तु मुनिले अथर्ववेद पढ्नुभयो। सुतजीका पिता रोमहर्षण इतिहास र पुराणका स्नातक हुनुहुन्थ्यो। शिष्य प्रशिष्यद्वारा वेदका अनेक भाग गरेर मन्दबुद्धि भएकालाई पनि सुगम बनाइदिनुभयो। वेदोक्त कर्मद्वारा आफ्नो कल्याण गर्न नजान्ने स्त्री, शूद्र र पतित द्विजातिको निम्ति व्यासजीले महाभारत, जो इतिहास भनिन्छ, सो रचना गर्नुभयो र वेदको विस्तार गर्नुभयो। प्राणीहरूलाई कल्याण गर्ने व्यासजीलाई यति काम गर्दा पनि सन्तोष र शान्ति भएन। परमहंसलाई प्यारो लाग्ने धर्म निरूपण नै भगवानको लागि प्यारो हुन्छ होला। मैले भगवान प्राप्त हुने धर्मको निरूपण नगरेको हुनाले नै हृदयमा अशान्ति भएको हो भनेर सोच्दै गर्दा देवर्षि नारद आइपुग्नुभयो। नारदजीलाई देखेर व्यासजी उठ्नुभयो अनि विधिपूर्वक सेवा सत्कार र पूजा गर्नुभयो भनी यसरी चौथो अध्यायमा वर्णन गरिएको छ। बोलिए श्रीमद्भागवत महापुराण की जय।